सम्पूर्णलाई बेला बेलामा आइरहेको छु म सुजन तामाङ। र आज हाम्रो यहाँ एकदमै अब यो पहिरो देखेर दुःखदको खबर नठान्नु होला। हामी चाहिँ यहाँ रमाइलोको खबर र रमाइलो गरौँ भनेर आएको। यो ठाउँ चाहिँ अब यसो देखाउँछु मात्रै, लोकेसन चाहिँ म भन्न सक्दिनँ, थाहा पाउनेले अब कतिलाई थाहा होला। ल, यहाँ चाहिँ पहिला कस्तो थियो भने यहाँ पहिला एकदम ताल थियो अरे, ठुलो ड्याम थियो अरे क्या, ड्याम। ठ्याक्कै त्यो ड्याम चाहिँ अनि फुकायो अरे क्या। अनि त्यही भएर अहिले अनि हाम्रो वहाँ बोर्डरतिर हुन्छ नि त ड्यामहरू, अहिले यहाँतिर हुँदैन।
के जथाभावी बोले? यस्तो कुरा सुन्यो भने मान्छे
हामी यहाँ चाहिँ खास हामी के गर्न आएको ल भन्नु ल भाइ?
हामी यहाँ आँप टिप्न आएको।
ल, तँलाई मलाई आँप त्यसै दिन्छ अरू आँप?
अँ, दिन्छ अरे।
हामी यहाँ
तँलाई त दिन्न, मलाई चाहिँ दिन्छ अरे। मलाई फोन गरेर बोलाएको थियो कि।
आहा, यस्तो रमाइलो ठाउँ छ। वा, कति चिल्लो चिल्लो मोमो, चिल्लो चिल्लो मोमो। ल, अब एकछिनपछि हजुरलाई म दृश्य देखाउने छु है त।
दामी रहेछ त।
बाटो दामी छ, दामी मान्छेहरू आइरहेछ। यो चाहिँ के मन्दिरहरू रहेछ क्या पहिला। ल, यिनीहरूलाई आँप देखाइदिउँ है। ओइ, कस्तो हल्लियो यार।
कत्रो आँप।
आँप रे, यसलाई आँप भन्छ तिमीहरू? यसलाई त बोकाइला भन्छ केटी हो, राम्रोसँग हेर।
Stop it. Get some help.
ल, केराघारीमा आएर आँप देखाउँछ केटाहरू। तर यस्तो ठाउँमा चाहिँ कृपया अलिकति सावधानी भएर जानु है, जो गए पनि, किनभने अहिले यहाँ भूकम्पको, ए भूकम्प अरे फेरि यार, छ्या, के भनेको, पहिरोको एकदम सम्भावनाहरू छ। छ्या, के गर्न आएको, कुहिए गर्न त्यहाँ छि। यस्तो पिसमा पो हिँड्ने केटा हौ। लभली डेटिङ, लभली डाँडामा, गाउँ डाँडामा गएर के हेर्नुहुन्छ तपाईँहरू यार? यस्तो ठाउँमा आउनुहोस्, सरङकोटमा जानुहुन्न, यस्तो ठाउँमा आउनुहोस्। डाँडा हरियाली भिर हेर्न यस्तो ठाउँमा, नेचुरल ठाउँमा। आहा। यिनीहरूले वे भन्न थाल्यो केटा है।
टुप्पोमा हेर्न।
टुप्पोमा? टुप्पोमा त राम्रो हुन्छ नि जे कुरा नि।
अबे यहाँ टुप्पोमा हेर्नु न, जहाँ थियो।
चढ्न चाहिँ
को चढ्छ?
हाम्रो छ नि यार, यहाँ ट्रेनिङ लिएको यार, एक वर्षसम्म ट्रेनिङ लिएर रिटायर भएर आएको एक्स आर्मी छ नि यार। किन चिन्दैन हुन्छ यार? होइन, म चढिदिन्थेँ, अहिले रुखले धान्दैन भनेर कि मलाई। मेरो लागि आँप रे।
त्यत्रै है।
आमामा। ल केटा, फोटो खिच्ने, म फोटो खिचिदिन्छु ल, बस तिमीहरू, ग्रुप फोटो हानिदिन्छु ल। त्यहाँ बस्न सिन दामी आएको क्या यार। ल यता हेर्नु ल, तिनजना है। यता हेर्नु, यता हेर्नु, यता हेर्नु। यता हेर्नु है। झ्याउलाले खिच्ने, छोड्दे। यहाँ हो खिच्ने, यस्तो गरेर ल, त्यो नि एक दुई खिचिदिन्छु यार। आस मर्छ यिनीहरूको फेरि यार। कहाँ जानु लाग्यो है? छैन यहाँ केही पनि। यो मुलाले किन आइज आइज भन्छ है। ए, यसले रुख काटौँ भन्ने रहेछ। यसले हाँगाको लागि रुख काट्ने भनेर चाहिँ ल, आइडिया त लाग्यो केटाले। यो काटौँ न, सुर्लुक्क परेको हो, सुकेको ऊ। यहाँ हेर्नु।
हरियोमा बल हुन्छ कि मासु सुकेकोमा?
सुकेको हड्डीमा लुकेको बल।
आँप भनेर त एक्चुअली म त झरेको त झर्छ।
अब आँप यसले त जान्ने मुजी।
दुई तिनटाले झर्छ।
ओइ, के देखाएको यसले? हतियार देखाएको त्यसलाई। मासु काट्ला चाहिँ।
हो।
ल है त है। यहाँ अब मेरो अनुहार त देखाउनु पर्छ, किनभने भन्ने मै हो यहाँ सबै सम्झने। यहाँ चाहिँ अब हामी चाहिँ चिन्ने मान्छे भएर आएको, अरूहरू चाहिँ यसो एलाउड छैन है फेरि है यो ठाउँमै। मैले भनिरहेको छु फेरि है, यो चाहिँ नोटिस गर्नु होला। अनि कहाँ हो त हामी अहिले? ठाउँको नाम के हो केटा हो?
त्यही हो। यो ठाउँको नाम
के गर्नु खोज्छ तैँले?
सानसानो गरेर झटेर हान्ने होला नि। ए, झटेर हानेर कहिले हुन्छ?
झटेर हान्ने त नि अब। गु हग्यो नि यो मुलाले। छ्या म्यान, अन्त गुए गना रहेछ यार ठाउँ त। गु पनि देखाइदिउँ क्या भिडियोमा हेरी हेरी। खोजी खोजी। हेर त खुट्टामा।
भर्खरै चाहिँ गनायो मेरो नाकमा पनि।
मेरोमा त छैन है, देखाइ तेरोमा।
मेरोमा पनि छैन।
तेरोमा हेर।
सुरुमा कसलाई गनाएको?
तँलाई हो त।
यसलाई गनाएको। पक्कै पनि यसले हगेको हुनुपर्छ, पक्कै पनि।
तँलाई जनाएको होइन र, मलाई त के थाहा।
मलाई लागेको मलाई थाहा पनि छैन।
त्यो अनलाइन सेल्फी हानिदिन्छु कि म। आमा, यस्तो एक्टिभ मान्छे कहाँ देख्छ, यहाँ देख्छ।
बेला बेला चुप्पा गर।
ल यो अब यो दाउरा काटेपछि चाहिँ कसरी हान्छ त्यो देखाउँछ अब एकछिनमा है। यो सुकेको चाहिँ कसरी थाहा कि थाहा छैन मान्छेहरूलाई। यो चाहिँ सब यहाँ आग लागि लागेको कि फेरि डढेलो लगाएर कहाँबाट कुन ठाउँबाट डढेलो लाग्यो भन्थ्यो कि यार, नामै अहिले झ्याप्पै याद आएन कि। सब डढेलो लगाएर त यस्तो राम्रो राम्रो रुखहरू अक्सिजनहरू त्यसै घटेको हो र अहिले। त्यसै यहाँ एयर पोल्युसन हुने त्यसै भएको होइन यो। यो सब रुखहरू डढेलो लगाएर यो उता चाहिँ पारी नलाएर रहेछ, यहाँबाट माथि माथि चाहिँ सब डढेलो लगायो है।
हाम्रो सुजन तामाङको भ्लगमा हजुरहरूलाई स्वागत छ। सुजन तामाङले ल्याउँछ, गर्छ, मजा आउँछ।
दियो दियो ल।
अनि अब सब्सक्राइब गर्नु होला।
कसलाई चाहिँ ल्याउँछ?
ल्याउँछ नि अब, आँप ल्याउँछ अब मुला हेरिराख।
कसलाई ल्याउँछ?
यहाँ अस्ति कसलाई ल्याएको थियो के अरे, अब यसो बुढा
ल हेर, ए त्यसो नभन्नु मुलाहरू यहाँ त्यस्तो नराम्रो नराम्रो कुरा शब्दहरू भन्नु न।
ओए तैँले कसलाई लिएर आइछ अस्ति? हा ओए हा
यही आँप झार्ने हो कि यो लसीले चाहिँ झट्टारो हान्ने, हान्यो हान्यो मलाई वज्र हान्यो भने जस्तै के।
सब नेपालमा जाऊ कि बाबु।
त्यो अनि कुन हो फर्स्ट भएको थियो त, त्यो फर्स्ट होस् भनेर त म नगएको त। हामी थाहा छैन फेरि के हो, के फर्स्ट भएको, कुन त्यो केटाको नाम बुद्ध लामा हो र होइन होला नि।
बुद्ध लामा
अबे त्यो त नेपाल आइडलको।
त्यो थाहा भएको त्यही हो बिचरा, अहिलेसम्म ट्रफी पाएन अरे बुद्ध लामा।
हेर नेपालमा बसेर नेपाल आइडल के भयो, छमछमीमा के भयो, मलाई त केही पनि थाहा छैन।
मलाई नेपाल आइडलमा थाहा भएको भनेको बुद्ध लामा हो।
सिर्फ मलाई बेस्ट इन्डियाको थाहा थियो यहीँ नेपालको भनेर।
समर्पण लामा, समर्पण लामा कैसे हो?
अहिले यो
हामी चाहिँ नि फाइनल्ली रुखमा आइसक्यौँ। हाम्रो आमाले पनि हामीलाई झार्नु भनेर भन्नुभएको छ। ल हेर्ने झाटाएर हान्दैछन्, तर ओहो दुईवटा झऱ्यो ट्याक्क, बगाएको दुईवटा देखेको जसरी हो। वा खतरा
आई बेसरी हान्न, माथि हान, अग्लो हान।
हो, यसरी हो झार्ने है त साथी हो। छिरिङ तामाङ अन टप।
यहाँ छोडिदिनु यस्तै हो कि।
यस्तो आँप चाहिँ यहाँतिर राम्रो हो, बजारको चाहिँ खानुहुन्न है। यो चाहिँ नेचुरल हो फेरि है, अर्ग्यानिक, केही बिउ सिउ केही नछर्किन आफै फुलेको आकाशबाट झरेर
आफै आएको है।
उ यहाँ छ है ठुलो,
खाने हो।
छ्या, यो खाएर चाहिँ नि तपाईँहरूको मुख रसिलो होला है।
ऊ आऊ ल सिधा।
आँप हेर्न त्यहाँ
यसले त खारै सघाउँदो रहेछ त।
ए माछा कुहिएको रहेछ ल। ल माछा ठ्याक्क झरे भिडियो गर्ने बित्तिकै। ल यति हामी जम्मा गरेको आँप हेरौँ है। ल माछा छ्याल्लो आँप रहेछ त यार। ल हेर्ने यहाँ आँप हेर्ने यहाँ, यो मुला फुलको गेडा जस्तो खाने क्या मैले त। तर यो त खानुहुन्न तर यो आँप त यार माछाले फलाममा लागेको त यार।
खतरा गरेर अड्केर छ यार।
कहाँ ओके टिपम टिपम चिन्न पाउनु यार, गेडामा लाउला अहिले। 25 गर्नु
के बोले भाइ?
आँप पनि, तर यो आँप त दामी हो कि, सानो आँप, नेचुरल भएको। यो हात तान्दै, यो तान्दै टिप्दो त्यहाँ, उहाँ टिप्दो है।
हेर्न नधर्ने।
रोक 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 रोक। हेर त अनि यस्तरी हानिदिन्छ केटाहरूले, अनि मैले खानुपर्छ नि त्यही भएर यार, यस्तरी हानिदिन्छ अनि मैले नखाए कसले खान्छ त यो।
उहाँ हेर्न, उहाँ मुढा पछाडि
ऊ त्यहाँ टिप भनेको।
त्यो टिपेको मैले।
आँप है आँप दुई झोला तिन झोला लाने भन्ने विचार गरेको के अरे, एक झोला भएन अहिलेसम्म यी।
आइज आइज, इच्छा पुरा गर बाबु।
ल अविनाश आँप खा त, यो आँप यसलाई आँप यो मिठो लाग्छ क्या।
उहाँ नि रहेछ यार।
ल आँप है थमात मलाई झन् तमात मातिनी
तै त माथि।
कहाँ गयो आँप? सला यिनीहरू अब डेट उडिसकेको रहेछ यहाँबाट यार। ओए खुट्टामा हेरे मुला कुल्ची देलास।
ल है त
ल हेर्न है मुला आँपले हेर्न हेला गरेको थियो सबभन्दा मिठो आँप झन् कालो आँप रहेछ यार। ल
दाउरा निकाल, दाउरा निकाल, ठाडै।
आँप
आँप यो भनेको काँचो आँप हो नि त है, पाकेको आँप कस्तो हुन्छ त, कस्तो हुन्छ भन्नु?
कस्तो होला? पहेँलो
यो के हो त नि,
रातो।
रातो पो रहेछ यो।
अनि यो के हो त? यसलाई भन्छ प्योर। यहाँ यस्तो पाउँछ हेर्न, त्यसै हामी आएको होइन क्या है। ल
पनि स्वागत छ।
त्यो ढुङ्गा झार्छ, त्यो आँप झार भनेको त यार।
यस्तो दुःख गरेर यी ढुङ्गा टिप्छ, ब्वाङ्ग हान्छ, तर एउटा आँप झर्दैन क्या। यस्तोहरू नि ल गोरु लाँडेहरू।
बेइज्जत। हान्ने मान्छेको हाँसै पुत्केको
कति कति डिग्रीमा घुम्या
त्यो सन्तोष सरले नि यसरी हान्थ्यो अरे होइन थप्पड।
खोइ पात पनि झरेनस् बे तैँले हानेको त। हरियो हरियो पहेँलो हरियो हरियो।
यस, यो चाहिँ नि तपाईँहरूलाई स्कुलमा कलर पढाएको थिएन भने कलर पढाएको है अविनाशजीले। दुई झोला आँप चाहिँ हामीले टिपेर आएका छौँ भर्खरै भर्खर। एउटा हातले त नसक्ने रहेछ यार।
गरौँ लास्ट यार।
यो खोल्दैन, एकचोटि यसो देखाइदिनु। वाउ, ट्यान एक झोला छ अनि थोरै यहाँ बाँकी पनि छ है, चेन बिग्रिन्छ भनेर थोरै राखेको यहाँ चाहिँ।
चेन बिग्रिन्छ भनेर।
धन्यवाद। र यस्तो धुम्रपान चाहिँ गर्नुहुन्न कहिले पनि। यो भन्नेलाई चाहिँ मैले तपाईँहरूलाई देखाएको, यस्तो धुम्रपान नगर्नु होला, यसले चाहिँ नि स्वास्थ्यको लागि एकदम हानि गर्छ भन्दै गर्दा अब हामी चाहिँ टिप्न जानु पऱ्यो है। ड्युटी सुरु भयो हाम्रो। धन्यवाद। अविनाशजी जस्तो बिग्रेको मान्छे नहुनु होला तपाईँहरू, यसरी खानुहुन्न। मान्छे राम्रो भए पनि बानी व्यवहार बिग्रेको। आँप चाहिँ नि यसरी झरेको रहेछ,
झर्छ टिपी झारेको नि
झारेको
होइन तर वास्तवमा भन्दाखेरि यो
यसरी खोज्नुपर्छ।
यति यो पाएको आँप झऱ्यो कि तर खास भन्नु भए तर यो खाना कसले पनि मान्दैन,
ढुङ्गाले लागेको
म खान्छु। ए सही हो।
म खाइदिन्छु। तर
वा रस हेर्न, रस कति मिठो गरेर झरेको। आहा
है दाँत झर्ला जस्तो भयो यार।
साइड गरेको बिचरा आँपले यार।
आमा मिठो। वा नस्पति
नस्पति चाहिँ एकदम गुलियो छ, तर यो चाहिँ यत्रो यत्रोसम्म हुन्छ क्या अरे, तर यहाँ चाहिँ हुन्न हुँदो रहेछ, किनभने रुखको हालत पनि त्यस्तो छ बिचरा। यो नस्पति जस्तै सानो देख्न सक्नुहुन्छ। हेर्नुहोस्,
दुलो भयो है रक्सी रुख पनि।
त्यो भन्छ नि जरा हुन्छ नि, जरा हुनेसम्म आफ्नो के भन्छ त्यसलाई
फल
फलको आश गरेर बस्नुपर्छ भन्ने जस्तै हो कि। हैट तेरी, ल हेर्ने, हैट तेरी, ल हेर्नुहोस् बुढो जरा भएको, अब हेर्नुहोस् जरा नभएको हुन्थेन नि त होइन।
ओए म्या है। कस्तो छ अविनाश दाजु भन्नुहोस् त यहाँ।
अब दाम मिठो
हो देखा के मिठो छ नि।
नास्पाती।
अब आँप सक्यो, नस्पति झार्ने क्रममा छिरिङले हान्छ। वाह झरेबले
काट्छ त्यसले हात चाट्छ।
झार्दाखेरि फेरि तोही खस्ला है, ध्यान दिएर। फेरि यत्रो खस्यो भने त छोरा नि पाएन फेरि।
टिप न टिप।
र फाइनली हामी धेरै सङ्घर्षपछि दुःखपछि होइन सुजन तामाङज्यू, छिरिङ तामाङज्यू,
म बोल्न सकेको नसकेको अवस्थामा त्यही पनि एक शब्द भन्छु म, कृपया मेरो झोला हेरिदिनु होला।
मुख मात्रै ठुलो काम जिरो।
के अरे मुला
काम जिरो यो सुजन तामाङको एउटा सिङ्गो ढलेको यो।
या यो हो खाना मात्रै जानेको।
हो, तर वास्तविक कुरा के भन्दाखेरि चाहिँ मेरो हातमा हेर्ने कति चप छहरू, दाउरा खाने अनि हात दुख्ने।
यता हेर यसमा।
हातमा धेरै जोसको चौक छ, त्यसले धेरै गरेको आँप खाएको, मेरोमा छैन।
ल भन्छ छिरिङ ल है, अब चाहिँ हामी निस्किन लाग्यो केटाहरू। है यो ठाउँलाई बाई बाई गर्दै पछि फर्केर ए ल है मेरो भिडियो गरे ओइ मासुलाई सम्बन्ध हुनेको हो के, म यिनीहरूलाई क्यामेरा सम्बन्ध दिन्छु। ए पछाडि फर्केर बाई बाई गरौँ, पछाडि फर्केर बाई बाई गर्छु के अरे। ए रोक न रोक, ए रोक न रोक भने ल त भाइ भिडियो गर त,
हुन्छ, हामीलाई चाहिएन त्यो।
ए ल त सम्मत त यता हाम्रो पनि क्यामेरा देखाएन, ए रोक न मेरो भिडियो देखा यता।
हेर्नुहोस् रियालिटी भर्सेस रिल। म तर एकदम डरलाग्दो चलाउने बिस्तारै चलाउनु भन्नु मान्दैन।
त्यो भ्यू देखा न सर्लक्क, उता उता घुमा।
मायाले बोलायो, मायाले बोलायो। मायाले बोलाएर ठाडेको।
डर लाग्यो भन्नु।
भर्खर लोड्न सफल भयो है हामी है। मायालाई कस्तो बनाउँदै लाग्यो, यहाँबाट चिप्लेर यहाँबाट लोट्यो यार मायालाई यार। त्यो मुलाले भिडियो नि नगरेको के, कस्तो दामीसँग लोट्थ्यो यार।
भाइरल हुन्थ्यो यार अहिले हामी यार।
अनि भ्लगरहरू मासु सब भाइरल हुन्छ यार।
यहाँ कुना कुना चलाउनु भएन नि त, अब ढिल ढिल चलाउनु पऱ्यो।
होइन मासु मैले हातले यसरी पछि देखाउनु टोल जस्तो गरेको थिएँ, मासुलाई के नाटक देखाएको मुला भन्यो होला बाबुले, अनि गयो मासुलाई यार।
मायाले बोलायो भन्दै
कति वर्षपछि चिप्यो यार आज यार।
मासु चाहिँ कस्तो चोट लाग्ने ठुलो यार।
होइन धानेको नि मैले खुर्सानी
होइन धान्न सकिन्थ्यो, त्यस्तो लर्कै गइदियो के।
पनि हाम फालिदियो क्या मुला
म फालेँ होइन, मैले चिप्दिएँ के। ल
चिप्लिहाल्यो अब सकियो।
beautiful place, beautiful, welcome to heaven भनेको यही हो है।
लोटिहालेछ है, लोटिहालेछ त्यो।
लोटिहालेछ, केही छैन। सायद हामीले त्यहाँ धान्ने बेलामा अब केही गऱ्यो होला, त्यसको त्यही सजाय होला हाम्रो लागि, त्यही बुझ्नुपर्छ। अब यस्तो चिप्लो छ बाटो, हामी त लोटे लोटे सबै अलिकति सतर्क भएर चलाउनुपर्छ सबैजना है।
बर्खा मासको समयमा लेउ पलाएको हुन्छ यस्तो झोलामा होइन।
अनि त्यही हो, अब यस्तो नयाँ नयाँ भयो त केही हुँदैन, त्यस्तो अब यो झरी कुलो बोकिराख्ने ठाउँमा चाहिँ त्यस्तो हुन्छ। ल ठिकै,
हामी चाहिँ नि अब मायाले बोलायो भन्दा भन्दा रोड नहेरेछौँ, लेउमा हालेछौँ।
हामीलाई चाहिँ ल्याउले बोलायो, ल्याउले बोलायो अनि एक सर्को घुमियो।
यार
झन्डै मरेथिस्, झन्डै मरेथिस्। अझै भिडियो चाहियो अरे जाठाहरू, कन्टेन्ट चाहिएकोहरू कन्टेन्ट माथि जाला फेरि।
ल पछाडि यता पछाडि हेर हेलो भनिदिनु नि त केटा हो।
मायाले बोलायो, मायाले।
ए त्यो पनि जाला मासलाहरू फेरि फेरि कालो जिब्रो होला भन्ला फेरि यार, पल्टिने बित्तिकै।
अब तिमीहरू पल्टिनु पऱ्यो, हामी त भिडियो गर्छु के अरे।
ल केटा पल्टी त यस्तो दामी भिडियो गरिदिन्छु मैले, हेर्नु है। HD छ HD। ल यस्तो पुल नबनाएर है, बन्दै गरेको पुल अब अड्काएर अब के गर्नु खोजेको के गर्नु नखोजेको केही थाहा छैन। बस छिर्न गाह्रो हुन्छ यहाँ, बल्ल बल्ल छिर्छ है। ल हेर्नु है, यस्तो यस्तो छ बाटो है, के भन्ने हो यार। यो ध्यान जाओस् भन्दा नि ध्यान नजाओस् भन्ने जस्तै हो, ध्यान त जाँदै जाँदैन। ठाउँ यस्तो राम्रो छ तर के गर्ने,
रमाइलो भयो त्यो।
रमाइलो नि भयो। स्कुटरले एकचोटि स्लाइड पनि हानिदियो, तर त्यो भिडियो चाहिँ आउन सकेन, माफ पाऊँ होला। तर त्यो जानी जानी अब त्यो एक्सिडेन्ट गर्ने फरक पर्छ, हामी चाहिँ त्यो ल्याउले गर्दा हो क्या अरे होइन। दुर्घटना घटेको ठाउँ चाहिँ यही हो है। एकै घरको 4-7 जना परिवार मृत्यु अवस्थामा फेला पार्नुभयो। अहिले उनीहरूको अब क्रिया पनि गरिसक्यो होला लगभग है।
उठिसकेको थिइस् त कति चाँडो।
के गर्छ यिनीहरू। प्रकृतिको सुन्दर र शान्त ठाउँ हाम्रो ठाउँ धुर्जुङ खोला, घुम्न आऊ, माछा खाएर जाऊ, पचे पचाऊ नपचे छेरेर जाऊ। ओइ रोक त रोक, ओइ रोक रोक, औडा हानिदिन्छ अरे, टायर घुमेको छ। ओइ तिमीहरू टायर घुम्यो मुला, हेर्नु हेर्नु म त लिली लैजा, ल्याउ ल्याउ लैजा त, यिनीहरू जान्छ के अरे, यिनीहरू जान्छ अरे, मासु ल्याउ ल्याउ लान्छ यार, ल्याउ ल्याउ लान्छ झन् यार।
मैले ज्वरो मैले दा दा
अघि पछि नै गयो मुलाहरूलाई हामी लोडेको देखेर बाटोको हालत हेर्नु है। यो चाहिँ हाम्रो गाउँको एकदम मूलबाट आएको पानी र अब हाम्रो गाउँमा सबै के अरे गाउँले मिलेर अब स्विमिङ पुल बनाउँछ भने तपाईँहरू चाहिँ यो ठाउँमा एकचोटि अवश्य नुहाउन आउनु है। यो चाहिँ हाम्रो गाउँको है स्विमिङ पुल बन्दैछ है। ल है, अवश्य घुम्न आउनु है यहाँ स्विमिङ पुलमा है। ल है त, सबलाई टिकट फ्रीमा छ है। ल है,
अनि त्यहाँ चाहिँ कसलाई कसले कसलाई दिँदैछ है हेरौँ।
आँप टिपेर अब कसलाई दिएको हो, अब दिदी हो कि बहिनी हो कि आन्टी हो कि अब के हो, आँप टिपेर देखाइले कारण त पक्कै होला।
Thank you दाइ भन्नु त खोइ अझै हात हात रहेछ।
हामी चाहिँ हेरेको हेरेको छ यहाँबाट चाहिँ फेरि है। ल हेर्नुहोस् त, हामी यस्तो दुःख गरेर आँप टिप्ने, तर यसले चाहिँ यहाँ बाँड्ने अब दाइ भनेर पक्का हो। ल आयो भनिदिनुहोस् यहाँ। आयो भनिहाल्नु नि चाहिँ ठिक छ, रिप्लाई चाहिँ राम्रो। ओइ वाइफाईको उस काट्दियो भन, अब बिल क्लियर गरिदियो भन अब। क्या आनन्द यार। ल पानी पऱ्यो यार ठ्याक्कै यार। ओफ कडा हान्ने त पानी त यार। ल हाम्रो गाउँ चाहिँ है।
ल है त, आजको मेहनत चाहिँ नि हाम्रो यस्तो हो।
ल चोरहरूले आँपलाई बिचरा त्यस्तो दाउराले हानेर झट्टाएर हानेर यत्रो आँप ल्यायो।
बिचरा आँपलाई है हामीले झारेको
बिचरा आँपलाई कति दुख्यो होला, यस्तो काँचै छ त नि यार। छ्या।
कति हो आम? 20 होला।
आँप चाहिँ
एक बाटा।
कति किलो छ होला?
के अरे त्यो आँप चाहिँ तिमीहरू चाहिँ घर लगेर के गर्छस् केटा ल भन ल।
उचाल्दा कति किलो छ?
म त खाने मान्छे त होइन, र साथीको लैलैमा यसरी बिग्रेर हिँडेको हो।
म त बेच्न जाने हो।
ल आँप आयो, आँप भन्दै कति किलो?
लगभग 15 किलो छ होला।
ल है त
1 किलो त दिस् त नि, 16 किलो थियो होला।
15 किलोमा मलाई दिस तैँले, ठिकै छ। ल यो आँप चाहिँ अब हामी भाग लाउने हो अब है। ल यो चाहिँ मैले चाहिँ भरे चटनी बनाएर खान्छु क्या, दामीवाला है।
झोला खोल्दा 6वटा 6वटा
ल है मेरो झोला चाहिँ यो है।
यसरी बाँड्छ है, जे बाँडे पनि बाँड्ने त
यसले बाँड्ने
6वटा
मान्छे त छिरिङै हो।
माछा बाँडेको नि भिडियो छ, यसमा यसो प्लस गर्दै नि सक्छु म यसको भिडियो।
6वटा
अब पाकेको आँप छ है एउटा, देखिरहेको छु मैले।
6वटा
ओइ राम्रो हाल्यो मलाई त हेर, म त भिडियो गर्ने मान्छे जे पाइ त्यही भनिदिन्छु, मलाई भिडियो बाँड्ने मान्छे फेरि हाल्न।
6वटा 5वटा
ल हेर्नु त कति खुसी छ आँप पाएकोमा।
6वटा मास मेरोमा हाम्रो है।
ओए त्यो घरिघरि बिर्स्यो भने त म यसो डल नहाले यहाँ भिडियो छ फेरि।
हेर अब बिर्स्यो।
ल बोजूले के भन्छ, बोजू फेरि भनिदिनु त। खै यसले जान्छ भन्छ क्या अरे, यो लाइट नबालेर यार केही पनि देखेन।
त्यही भनेको त नि।
अझ के
ल हेर्न
तेरो मोबाइलमा हाल्नु
यहाँबाट बोल्छ नि बोल्न त। ओए खोइ त मलाई हाल्दै हाल्नु जस्तो तिमीहरूले त यार, किन हो यार।
जाउँ न त भुर्जु खोला गएर आउँ, यहीँ खाजा खान्छ।
के खाने?
है आँप लभरलाई आउनु सक्नुहुन्छ है।
लड त यहाँ।
ल यो भागमा एकजना भागमा यति, तर तँलाई त्यो छ कतिवटा 15-16वटा दिस्, तर तँलाई माइनस गर्ने ठिकै छ यार,
हामीले माया गरे है, माया लाग्यो क्या हामीलाई।
हामी त्यस्तो गर्दैन।
के काम जाने र के ल्याउने र काम? के ल्याउने र?
ल अब हामी आँप बाँडेर पनि आफ्नो आफ्नो घर जान लाग्यो। अब एकजना साथी घर त्यहीँ थियो गयो, यो पनि जाने हो, यो पनि जान्छ र म पनि जान्छु। र यो भ्लग चाहिँ हाम्रो अब आज रातभरिमा अब यसो गरेर हामी आजै हामीले प्रयास गर्छु। ल है त सबैलाई bye bye, see you tomorrow भन्दा नि भेटिराख्नु पाऊँ, सपोर्ट गरौँ, सपोर्ट गरौँ मेरो च्यानललाई। र पानी परेको अवस्थामा म अब भिडियोलाई यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।